नमस्ते, गुड आफ्टरनुन संसारभरि छरिएर रहनुभएका नेपाली भाषीहरू। अहिले हामी कर्णाली प्रदेशको मुगु जिल्ला अन्तर्गत यो रारा तालको छेउछाउमा छौँ। दिउँसोको यो सुन्दर समय एकदम मनमोहक रमाइलो छ। हामी धेरै टाढा काठमाडौँदेखि विभिन्न प्रदेश जिल्ला पार गर्दै बाटोमा विभिन्न अवरोध छिचोल्दै यो ठाउँमा आइपुगेका हौँ। यो ठाउँमा आइपुग्दाखेरि हामीलाई साँच्चै नै एकदम रमाइलो महसुस भएको छ। प्राकृतिक सुन्दरताले यो भरिपूर्ण ठाउँ, यसको अवलोकन गर्न पाउँदा हामी एकदम मन्त्रमुग्ध भएका छौँ। वारिपारी हरियाली पहाडले भरिएको बिचमा रारा एकदम सुन्दर छ। यहाँ त्यस्तो किसिमले एकदम मानवीय चाप बस्तीहरू छैनन्। यो रारा राष्ट्रिय निकुञ्जको बिचमा अवस्थित यो रारा ताल, यहाँको पानी पनि स्वच्छ छ। वरिपरिका पहाडहरू पनि एकदम रमाइला मनमोहक सुन्दर छन्। वरिपरि अलि हिमाल, अलिक टाढा हिमाल पनि देख्न सक्नुहुन्छ तपाईँले, हिउँ पनि देख्न सक्नुहुन्छ हिमालमा। यो चैत महिना नेपाल अधिराज्यको तराई क्षेत्र अन्य ठाउँमा धेरै गर्मी भए तापनि यो रारा चाहिँ एकदम शीतल छ। अहिलेको मौसम तपाईँ रारा घुम्न आउनको लागि एकदम उपयुक्त समय पनि हो यो। र हामी चाहिँ म प्रायः जसो तपाईँलाई पहिलेको भिडियोमा पनि भन्ने गर्थेँ, जुन ठाउँमा जान्छु म मानवीय संरचनाभन्दा प्राकृतिक सुन्दरतामा रमाउने मान्छे भएको हुनाले यो रारा एक किसिमले मलाई चाहिँ घुम्न आउने पहिलेदेखिको धोको थियो। हुन त यहाँ काम विशेषले आएको हुँ म, घुम्नैको लागि सधैँभरि यसरी देश सधैँभरि सम्पूर्ण ठाउँमा देशैभरि घुम्न त हामी कहाँ सक्छौँ र हाम्रो काम विशेष समय परिस्थिति मिलेको बेला यहाँ आएको बेला यो प्राकृतिक सौन्दर्यको अवलोकन पनि गरौँ, तपाईँहरूलाई पनि गराउँ भनेर आएको हो। र यो रारा ताल विशेष गरी नेपालको एकदम पर्यटन डेस्टिनेसन, पर्यटकको गन्तव्य मध्येको एक हो। कर्णाली प्रदेशको सन्दर्भमा भन्नुपर्दा त यो प्रमुख गन्तव्य नै हो र नेपालको सन्दर्भमा भन्नुपर्दा पनि टप 5 भित्र यो पर्छ। एक किसिमले भन्ने हो भने हामीले सगरमाथा बेस क्याम्प भन्छौँ, अप्पर मुस्ताङ भन्छौँ होइन। अब के अरे हामीले अन्नपूर्ण चाहिँ ट्रेकिङ रुट भयो, अन्नपूर्ण हिम श्रृङ्खला भयो, त्यसै अन्तर्गत चाहिँ पोखरा भयो, धेरै ठाउँ पर्यटकीय ठाउँ छन् जुन लुम्बिनी सबै ठाउँ तुलना गर्दा यो रारा पनि एकदम प्रमुख पर्यटकीय गन्तव्य हो। र यो ठाउँमा चाहिँ आउँदाखेरि तपाईँले बाटोमा जति दुःख कष्ट गाडीमा प्लेनमा जेबाट आउनु भएको छ, जति दुःख कष्ट झेल्नु भएको हुन्छ, यो ठाउँमा आउँदाखेरि तपाईँले त्यो सबै बिर्सनुहुन्छ। किनभने यहाँको प्राकृतिक सौन्दर्यताले तपाईँले त्यो सबै कुरा बिर्सन बाध्य पार्छ होइन। यहाँ आउँदा तपाईँ एकदम स्वच्छ, एकदम चाहिँ मनदेखि नै एकदम प्राकृतिक सुन्दरता अवलोकन गर्न पाउँदा तपाईँलाई एकदम रमाइलो महसुस हुन्छ। अब हुन त तपाईँको नेपालको कुन कुन ठाउँमा हुनुहुन्छ र तपाईँ एकदम पर्यटनलाई प्रोत्साहित गर्नुहुन्छ, आन्तरिक पर्यटनलाई प्रोत्साहित गर्न चाहनुहुन्छ र तपाईँ पनि नेपालको प्रमुख गन्तव्यमध्ये धेरै ठाउँ डुल्न चाहनुहुन्छ भने यो रारा पनि तपाईँको प्रमुख गन्तव्य बन्न सक्छ। र अनुकूल समय मिलाएर तपाईँ चाहिँ आउनुभयो हुन्छ। कार्तिक मङ्सिर महिना पनि उपयुक्त समय हो, अहिलेको चैत वैशाख महिना पनि उपयुक्त समय हो। र अन्य ताल त हुन त म नेपालको धेरै ठाउँ धेरै जिल्ला गइसकेको छु, लगभग दुई चारवटा जिल्ला बाहेक नेपालको सबै जिल्ला घुमिसकेँ। म धेरै ठाउँका धेरै तालहरूको अवलोकन गरेको छु। ती तालको तुलनामा चाहिँ यो रारा ताल नितान्त भिन्दै छ। यो एकदम तपाईँले चाहिँ स्वच्छ सफा पानी छ, एकदम त्यस्तो किसिमको फोहोर पनि छैन। हुन त यो संरक्षित रारा राष्ट्रिय निकुञ्ज संरक्षित पनि छ, नेपाल आर्मीले यो संरक्षण गरेको छ। र यसमा चाहिँ तपाईँले एकदम प्रत्यक्ष रूपमा असला माछा देख्न सक्नुहुन्छ, बाहिरी सतहमै माछा देख्न सक्नुहुन्छ। यहाँको माछा उपभोग गर्न, निकाल्न, मार्न, खान त पाइँदैन होइन, तैपनि यहाँको अवलोकन गर्न चाहिँ तपाईँले सक्नुहुन्छ। स्वच्छ रूपमा माछा अवलोकन गर्न सक्नुहुन्छ, डुङ्गा सैर गर्न सक्नुहुन्छ होइन। त्यसै गरी तपाईँ चाहिँ यहाँ एक दिन बस्नुभयो भने तपाईँले चाहिँ बिहानको सूर्योदयको समयमा यो राराको सौन्दर्य पनि अवलोकन गर्न सक्नुहुन्छ। र तपाईँलाई एकदम चाहिँ अहिलेसम्म नेपालको अरू ठाउँमा गयो भन्दा तपाईँलाई छुट्टै किसिमको महसुस चाहिँ हुन्छ यो ठाउँमा आउँदाखेरि। मलाई पनि त्यही किसिमको महसुस भयो र चाहिँ म नेपालको जुन ठाउँमा जान्थेँ तपाईँहरूलाई पनि यसै गरी प्राकृतिक सुन्दरता, नयाँ नयाँ ठाउँको अवलोकन मैले गरे पश्चात गराउँथेँ। त्यसै सिलसिलामा यो ठाउँमा आएको सन्दर्भमा तपाईँलाई पनि यो अवलोकन गराएको हुँ। आशा छ तपाईँले चाहिँ यसबाट भरपुर मनोरञ्जन लिनुहुनेछ। र आउँदा दिन नेपालको म जुनसुकै ठाउँमा नयाँ नयाँ ठाउँमा जान्छु त्यसरी नै तपाईँलाई पनि नयाँ नयाँ ठाउँको अवलोकन गराउने नै छु। यस पश्चात म जुम्लाको अर्को ठाउँ खलङ्गातिर जाँदा जुम्ला तातोपानी अथवा अन्य ठाउँमा म जुन ठाउँमा जान्छु अहिलेको सेड्युल अनुसार त्यो ठाउँमा नयाँ ठाउँको अवलोकन पनि गराउने छु। र यसमा तपाईँको सल्लाह सुझाव फिडब्याक केही छ भने कमेन्टको रूपमा दिन सक्नुहुन्छ। आउँदा दिनमा कमी कमजोरी छ भने म सुधार्ने प्रयास गर्नेछु। तपाईँको हौसला, प्रेम, सान्त्वना, ढाडस सधैँभरि चाहिँ हाम्रो साथमा रहिरहोस्। र म पनि नयाँ ठाउँमा जाँदा तपाईँलाई पनि यसरी प्राकृतिक सौन्दर्यको अवलोकन गराउन सकौँ भन्दै अहिलेलाई यो सानो डकुमेन्ट्रीबाट तपाईँ माझबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।